एक दिन उनको जीवनमा एक रहस्यमय प्रेम आयो। एउटी सुन्दर भैँसी, जसको आँखामा जङ्गलको गहिराई थियो, रम्भसँग प्रेममा परिन्। उनीहरूको प्रेम कथामा जङ्गलका वृक्षहरू साक्षी बने। भैँसीले आफूलाई पूर्ण रूपमा समर्पण गरिन् र तिनीहरूबाट एउटा असाधारण छोराको जन्म भयो। यसको नाम राखियो महिषासुर। आधा भैँसी, आधा दानव, जसको शरीर बलियो पहाड जस्तो थियो र आँखाहरू आगोका ज्वाला जस्ता। महिषासुर को थिए? उनी एउटा रहस्य थिए ब्रह्माण्डको। उनको पिता रम्भ थिए र आमा एक भैँसी। तर अग्निदेवले पनि उनलाई आशीर्वाद दिएका थिए। जन्मकै बेला तिमीले ब्रह्माण्डलाई जित्नेछौ, अग्निदेवले भनेका थिए। महिषासुर बाल्यकालदेखि नै शक्तिशाली थिए। उनी जङ्गलमा खेल्दा वृक्षहरू उखेल्थे। एक दिन उनी ब्रह्मालाई खुसी पार्न जङ्गलको गहिराईमा गए। वर्षौंसम्म तपस्या गरे, हात जोडेर, आँखा बन्द गरेर। ब्रह्मा प्रकट भए, चारमुख भएका कमलको आसनमा विराजमान। हे महिषासुर, तिम्रो पिता मेरो नाति थिए। अग्निदेवले तिमीलाई शासनको वरदान दिइसकेका छन्। अब मबाट के माग्छौ? महिषासुरले नतमस्तक भएर भने, हे ब्रह्मदेव, म अमर हुन चाहन्छु। अग्निदेवको वरदान विजयको हो, तर अमरता नै परम विजय हो। विजयको स्वाद चाख्न जीवित नभई के मतलब? ब्रह्मा हाँसे। अमरता दिन सक्दिन म महिषासुर, अर्को वरदान माग। महिषासुरले सोचे र भने, हे ब्रह्मदेव, मलाई कुनै पुरुषले मार्न नसकोस्। महिला बाहेक अरूबाट मेरो वध नहोस्। ब्रह्मा मुसुक्क हाँसे, यो मागमा लुकेको अहङ्कार देखेर। तथास्तु, उनले वरदान दिए। महिषासुरको हृदयमा विजयको नशा चढ्यो। उनी पाताल लोकतर्फ लागे, भूलोक जिते र अन्तमा स्वर्गलोकमा प्रवेश गरे। उनका सिपाहीहरू, भयानक दानवहरू ब्रह्माण्डका कुना कुनामा फैलिए। मानिसहरूमाथि अत्याचार सुरु भयो। गाउँहरू जलाए, नारीहरू अपहरण गरे र देवताहरूलाई पनि तर्साए। मृत्युको दुर्गन्ध ब्रह्माण्डभरि फैलियो। आकाशमा बादलहरू कालो भए, नदीहरू रगतले रङ्गिए र पृथ्वी काँप्न थाल्यो। देवताहरू भयभीत भए। इन्द्र, विष्णु, शिव सबै ब्रह्मासँग प्रार्थना गर्न पुगे। हे ब्रह्मा, यो सङ्कट हटाउनुहोस्, उनीहरूले गुहारे। ब्रह्मा प्रकट भए र भने, हामीलाई एक आदिशक्ति चाहिन्छ, एउटी योद्धा देवी जसले महिषासुरको वध गरोस्। सबै देवता घेरा बसे। उनीहरूले आफ्नो मुख खोले र त्यसबाट तेजस्वी प्रकाशका किरण।